हेलो एन्ड नमस्ते गाइस, के छ हालखबर? फेरि पनि आइसकेको छु म है एउटा ब्रेकिङ न्युज लिएर है। आज चाहिँ दुईटा म्याच हुनेवाला थियो सिक्किम प्रिमियर लिगमा। फर्स्ट म्याच हुनेवाला थियो Sikkim Dragon versus Black Eagle SC माझ र अर्को म्याच थियो एकदमै कडा Red Panda versus Thunderbolt United माझ हुने आजको जुन चाहिँ म्याच छ त्यो मध्ये एउटा म्याच चाहिँ आज क्यान्सल भइसकेको छ र एकदमै यो एसपिएल सिजनको है एकदमै नराम्रो न्युज पनि भन्न चाहन्छु है। यसरी म्याचहरू क्यान्सल नहुनुपर्ने। सो कुन चाहिँ म्याच चाहिँ क्यान्सल हुँदैछ भन्दाखेरि चाहिँ Red Panda versus Thunderbolt United माझ हुने म्याच आज क्यान्सल हुन गइरहेको छ, होइन क्यान्सल भइसकेको छ। ड्यु टु 6 तारिकको जुन चाहिँ त्यो एक्सन थियो रेड पान्डाको है, जुन चाहिँ सिङ्लिङ एफसी र रेड पान्डा बिच भएको म्याचमा एकदमै कन्ट्रोभर्सी क्रिएट गरेको थियो रेड पान्डाले है। हालाकि 4-3ले सिङ्लिङ एफसीले त्यो म्याच जित्न सफल भएको थियो अनि एन्डमा है रेड पान्डाले त्यो म्याचलाई कन्टिन्यू गरेको थिएन, उनीहरूले बोयकट गरेको थियो त्यो म्याचलाई। सो त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो डिसिप्लिनरी एक्सनले गर्दाखेरि चाहिँ सिक्किम प्रिमियर लिगले रेड पान्डालाई 4-0ले त्यो म्याच सिङ्लिङ एफसीको झोलीमा गरिदिएको थियो। र जति पनि आउने फिक्चर्सहरू छ रेड पान्डाको त्यो उहाँहरूले क्यान्सल गर्ने न्युज पनि आइरहेको छ। र तपाईँहरूलाई के कस्तो लाग्छ, किनभने त्यो 6 तारिकको म्याच जुन चाहिँ भएको थियो सिङ्लिङ एफसी भर्सेस रेड पान्डा बिच एकदमै नराम्रो एउटा छाप छोडेर गएको छ त्यो म्याचले है। र तपाईँहरू के भन्न चाहनुहुन्छ, के कमेन्ट गर्नु चाहनुहुन्छ, कमेन्ट सेक्सन तपाईँको लागि खुला छ है, कमेन्ट गर्न नबिर्सिनुहोस् होला। र आजको match Sikkim Dragon versus Black Eagle मात्र हुनेछ, जुन चाहिँ रेड पान्डा भर्सेस थन्डरबोल्ट त्यो म्याच क्यान्सल भइसकेको छ। सो एकदमै नराम्रो है, यस्तो नहुनुपर्ने थियो। र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोस् होला।